नमस्कार, सप्तकोशी रफ्तारमा स्वागत छ। म मोहन अधिकारी। विराटनगरबाट घरेलु मदिरासहित 3 जना पक्राउ, आवश्यक कारबाहीका लागि आन्तरिक राजस्व कार्यालयमा बुझाएको मोरङ प्रहरीद्वारा जानकारी। युवा नेता रन्जु दर्शनाले प्रेमप्रसाद आचार्यसँग पैसा लिएकाहरूले उनको श्रीमतीलाई नफर्काए दैलोमै आन्दोलन गर्न आउने चेतावनी। श्रीमतीको बैंक खातामा पैसा जम्मा गर्न प्रबन्धन गर्न चेतावनीसहित आग्रह। प्रदेश 1 को प्रमुख न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता आचार्य नियुक्त। प्रदेश 1 सरकारको सिफारिसमा प्रदेश प्रमुख परशुराम खाम्पुङले संविधानको धारा 160 बमोजिम नियुक्त गरिएको भनाई। तोसीमाले आइसियु प्रोटोकल उल्लङ्घन गरेको आरोप। तोसीमाले आइसियुमा बिरामी भेट्न गएको भिडियो बाहिरिएपछि विवाद उत्पन्न। गृहमन्त्री रवि लामिछाने हिजो आत्महत्या गरेका प्रेमप्रसाद आचार्यको परिवारलाई भेटेर सहानुभूति दिए। उनले उठाएका विषयहरूमा छानबिन गर्ने प्रतिबद्धता। गृहमन्त्री लामिछानेका नागरिकता विवादबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुरु भएको सुनवाई हेर्दा हेर्दैमा सहन्यायाधिवक्ता रेग्मीले भने साहन व्यवस्था नभई नितान्त कार्यविधिगत व्यवस्था मात्र भएको जिकिर। राष्ट्रिय सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दर्ता। नागरिक उन्मुक्तितर्फका राजेन्द्र वीर रायको उम्मेदवारी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका विभिन्न आयोग, विभाग र कार्यालयहरूको ब्रिफिङ। कार्यालयका प्रमुख ब्रिफिङ सुनेपछि निर्देशनात्मक मन्तव्य राख्ने प्रधानमन्त्री सचिवालयद्वारा जानकारी। सरकारले आगामी 2 वर्षमा मुलुकभर 3000 झोलुङ्गे पुल निर्माणको योजना सुरु। प्रत्येक आधा आधा घण्टाको दूरीमा पुल निर्माणका लागि योजना बनाएको सहरी विकास मन्त्रालयको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि। नेप्से परिसूचक 10.37 अङ्कले बढेर 2183.62 अङ्कमा कायम। न्युजिल्यान्डमा सत्तारूढ लेबर पार्टीका नेता क्रिस हिप्किन्स नयाँ प्रधानमन्त्री र पोर्चुगलका प्रशिक्षक फर्नान्डो सान्तोस पोल्यान्डको राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा नियुक्त। हस् त, सप्तकोशी रफ्तार सकियो। म मोहन पनि बिदा हुन्छु। सप्तकोशी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।